हाल्ने। यो अहिले यस्तो छ हैन, एकछिन पछाडि पाकेर रातो हुन्छ है। अब चाहिँ भने यो तेल हल्का सेलायो, यो तेलमा हल्का तेलमा हाल्नुपर्छ। धेरै ठुलो आगोमा हाल्यो भने चाहिँ यो बिग्रिन्छ हैन। त्यसैले गर्दाखेरि मनतातो तेलमा यसलाई पकाउने हो। धेरै हिट भएको तेलमा हाल्यो भने यसको फोका फोका उठ्छ र यो जस्तो चिल्लो फिनिसिङ आउँदैन यसको। त्यही भएर यसलाई चाहिँ बिस्तारै सानो आगोमा हाल्ने। हजुर, म यहाँ पुरा फिल्म सुटिङ गर्दैछु। अनि ओके, अनि प्याट्टा पारेर आगो बालिदिने हैन, आगो बालिदिने। त्यस पछाडि यो अहिले यस्तो छ, अनि ठ्याक्क यो यस्तो हुन्छ। यो चाहिँ अझै ब्राउन हुनु बाँकी नै छ, अझै पुरा उम्लिरहेको छ यहाँबाट हैन। यसको चाहिँ अझै ब्राउन हुनु बाँकी नै छ है गाइजहरू। यो चाहिँ मेरो होटलको किचन, अनि यो चाहिँ र्याक। त्यस पश्चात मैले यसलाई यहाँ खनाइदिएँ हैन। सबै तातो तातो छ हैन। यसलाई चाहिँ ट्याक्क मिलाएर राख्ने हो। यो चाहिँ मेरो सानो होटल भएकोले गर्दाखेरि एक लटमा 13-14वटा मात्रै पकाउँछु म चाहिँ हैन। अब यो पाकेर रेडी भइसक्यो। अब यसलाई चाहिँ हामी ट्याक्क काउन्टरमाथि राख्छौँ हैन। यो चाहिँ हाम्रो चना, त्यस पछाडि यो चाहिँ केराउ तरकारी। अनि मेरो बाहिर होटलको बाहिर चाहिँ यस्तो छ, छाता राखेको ठ्याक्क रुख काँटाहरू, गङ्गा जमुना खाजाघर बाहिरबाट हेर्दा यस्तो देखिन्छ हैन। अनि यो चाहिँ मेरो भित्रको किचन, मान्छे बस्ने हो, यो यस्तो छ। अनि पकाउँदै गरेको चाहिँ म, अनि समोसा पाकिरहेछ हैन, टक्क लाएर पाक्दैछ। अबको 2-4 मिनटमा समोसा रेडी हुन्छ हैन। त्यस पछाडि चाहिँ मिठो हुन्छ। बाँकी यहाँ पनि छ, यहाँ छ हैन। यसलाई पकाउनुपर्छ, पकाइसकेपछि राम्रो हुन्छ।